ट्विटर जुन अहिले एक्सको नामले पनि विश्वभर चिनिन्छ, जुन चाहिँ टप सोसल मिडियाहरूको लिस्टमा पर्दछ, जस्तै फेसबुक, युट्युब, इन्स्टाग्राम र त्यसै गरी ट्विटर पनि विश्वका टप सोसल मिडियाको लिस्टमा पर्दछ। र अहिले ट्विटर जुन अहिले एक्सको नामले पनि चिनिन्छ र हामीले फर्मली चाहिँ अब ट्विटर एक्स ट्विटर भनेर भन्ने गर्दछौँ, जुन चाहिँ एलोन मस्कले 2023मा चाहिँ यो कम्पनी किनेदेखि ट्विटर थियो, जुन त्यसपछि 2023 पछि चाहिँ यसलाई चाहिँ एक्स भनेर चिनिन्छ है त। यसलाई ट्विटर नै भन्न सक्छौँ हामीले फर्मल्ली। जुन ट्विटर रहेको छ यो चाहिँ अहिले एकदमै चाहिँ हाम्रो चाहिँ जस्तो हाम्रो फेसबुक आवश्यक छ, जस्तो हामीलाई युट्युब आवश्यक छ, जस्तै इन्स्टाग्राम आवश्यक छ, त्योभन्दा पनि आवश्यक अहिले ट्विटर आवश्यक पर्दछ। किन भनेपछि म तपाईँलाई यसको महत्त्व के छ, यसबाट हामीले कसरी चाहिँ लाभ लिन सक्छौँ भन्ने कुरा म भिडियोमा तपाईँलाई अगाडि बताउने छु। जस्तै यो ट्विटर छ जुन, यसबाट हामीले धेरै कुराबाट चाहिँ फाइदा लिन सक्छौँ। यसलाई मोनिटाइज गरेर पैसा पनि कमाउन सकिन्छ यसबाट, जस्तै तपाईँले युट्युबमा सक्नुहुन्छ, फेसबुकमा सक्नुहुन्छ, त्यसै गरी। र यसमा चाहिँ विभिन्न फिचर्सहरू छन् र यसबाट हामीले धेरै कुराबाट सहयोग लिन सक्छौँ। त्यो म भिडियोमा अगाडि डिस्कस गर्नेछौँ। र यसको चाहिँ हामीले 2025मा अहिले एकाउन्ट कसरी बनाउन सक्छौँ, यसको एकाउन्ट हामीले कसरी बनाउने, सही तरिकाबाट एकाउन्ट बनाएर हामीले कसरी फाइदा लिन सक्छौँ भन्ने बारे यो भिडियोमा हामी सम्पूर्ण रूपमा चाहिँ चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भिडियोलाई। ल अब हामी सुरु गरौँ ट्विटर एकाउन्ट हामीले कसरी बनाउन सक्छौँ र यसबाट हामीले फाइदा कसरी लिन सक्छौँ। यदि तपाईँ ट्विटर एकाउन्टमा चाहिँ बनाइसक्नु भएको छ भनेपछि यसबाट हामीले कसरी फाइदा लिन सक्छौँ, यसका महत्त्वहरू के छन् भन्ने बारे पनि हामी भिडियो अगाडि चर्चा गर्नेछौँ। सो हामी सुरुमा चाहिँ यसको एकाउन्ट कसरी बनाउने भन्ने कुरा हेर्नेछौँ। सुरुमा चाहिँ यसको एकाउन्ट बनाउनका लागि, ट्विटरमा एकाउन्ट बनाउनका लागि तपाईँले सुरुमा प्ले स्टोरबाट अब एक्स भनेर सर्च गर्नुहोला अथवा ट्विटर भनेर सर्च गर्नुभयो भने एक्स एप आउँछ, त्यो डाउनलोड गर्नुहोला। त्यो डाउनलोड गरेर ओपन गर्नुभयो भनेपछि जस्तै मैले चाहिँ यहाँ सुरुमा चाहिँ एकाउन्ट चाहिँ जोडिसकेको छु। सो त्यही भएर चाहिँ यहाँ निड एनदर एकाउन्ट भनेको छ, मैले चाहिँ एकाउन्ट जोडेको हुनाले। अब तपाईँको चाहिँ सुरुमा खोल्नु भएको छ भनेपछि यहाँ यस्तो कन्टिन्यू विथ गुगल अथवा क्रिएट एकाउन्ट भन्छ। सो यहाँ चाहिँ अब गुगलबाट कन्टिन्यू गरेर पनि तपाईँले आफ्नो गर्न सक्नुहुन्छ। अब गुगलबाट तपाईँले कन्टिन्यू गर्नुभयो भने चाहिँ अगाडि बनाउनु भएको छ भने चाहिँ सिधै कन्टिन्यू हुन्छ होइन, एकाउन्ट खुल्छ कि नत्र तपाईँले यहाँ गुगल कन्टिन्यू गुगल गरेर त्यहाँ आफ्नो युजर नेम राख्न पर्ने हुन्छ, डेट अफ बर्थ राख्न पर्ने हुन्छ। त्यही गुगल आइडीका आधारमा चाहिँ तपाईँको एकाउन्ट बन्छ क्या, त्यो त्यति ठिक प्रभावकारी हुँदैन। सो सुरुमा बनाउनका लागि यहाँ क्रिएट एकाउन्ट गर्नु होला। क्रिएट एकाउन्ट अप्सनमा क्लिक गर्छु र यहाँ चाहिँ name, email, date of birth राख्न पर्ने हुन्छ। अब तपाईँले आफ्नो नाम के छ त्यो राख्नु होला। अब तपाईँले नाम, अब आफ्नो नाम सुरुको यहाँ फर्स्ट नेम राख्नु होला। जस्तै म अहिले यहाँ चाहिँ दिपेन भनेर, जस्तै दिपेन युपिडी भनेर राख्छु। र त्यसै गरी यहाँ तल इमेल राख्न पर्ने हुन्छ तपाईँले। अब यहाँ चाहिँ इमेल सजेसनमा देखाउँछ। अब तपाईँले यहाँ एउटा इमेल राख्नु होला। जस्तै म एउटा इमेल सेलेक्ट गर्छु र इमेल राखिसकेपछि यहाँ तल तपाईँको पछि रिकभरी पनि गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले अब डेट अफ बर्थ राख्नु होला, आफ्नो डेट अफ बर्थ कति छ, जस्तै यहाँ सन्डे, अब ऱ्यान्डमली पनि राख्न सक्नुहुन्छ। सन्डे 10 अगस्त भनेको छ, त्यो ठिकै छ, केही छैन। 2025 भनेको छ। अब मेरो चाहिँ अब 2000 लगभग 2006-7 भन्दा अगाडिकै राख्नु होला। ल म 2006 राख्छु र 2006 10 अगस्त यो एक्चुअली राख्नुपर्छ भन्ने केही हुँदैन, यसो ऱ्यान्डमली राख्नु होला। ओके गर्छु र यहाँ चाहिँ मैले आफ्नो इमेल, त्यसपछि नाम र त्यसपछि डेट अफ बर्थ राखेको छु र त्यसपछि यहाँ नेक्स्ट गर्छु। अब नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ हामीले अब के के गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँ अगाडि यहाँ लोडिङ हुँदैछ, त्यो कुराहरू गर्दै जानेछौँ र यसको महत्त्व पनि धेरै हुन्छ। अहिले यो चाहिँ एकदम चर्चा परिचर्चामा आइरहेको छ। जस्तै अब यहाँ भेरिफिकेसन कोड मागेको छ। अब इमेलमा चाहिँ भेरिफिकेसन कोड जान्छ, त्यहाँ चाहिँ भेरिफाई कोडहरू यहाँ राखेर भेरिफाई गर्नुपर्ने हुन्छ। माथि इमेलमा आइसकेको छ। मैले यहाँ चाहिँ कोड राखेर अब नेक्स्ट गर्छु। इमेलमा चाहिँ कोड आउँछ, त्यो राखेर यहाँ नेक्स्ट गर्नु होला। र यहाँ चाहिँ अब पासवर्ड राख्नुपर्ने हुन्छ, एउटा आफूले नभुल्ने खालको स्ट्रङ पासवर्ड राख्नु होला तपाईँले, आफूले नबिर्सने खालको। र साइन अप गर्छु र पासवर्ड राखिसकेपछि यहाँ टिक देखाएको छ। अब आफूले फोटो अपलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो सेभ भनेको छ, जस्तै कन्टिन्यू गर्छु। यहाँ चाहिँ तपाईँले अब आफ्नो प्रोफाइल पिक्चर एउटा अपलोड भने यहाँ अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरेर तपाईँले यहाँ राख्नु होला एउटा प्रोफाइल पिक्चर, आफ्नो फोटो। अनि म चाहिँ अहिले स्किप फर now भनेको छ, अहिले स्किप फर now गर्छु, तपाईँ आफ्नो फोटो राख्नु होला। र यहाँ चाहिँ युजर नेम बनाएको छ। अब युजर नेम तपाईँले यसलाई एडिट गरेर आफ्नो युजर नेम के राख्न चाहनुहुन्छ, जस्तै आफ्नै नामकै आधारमा युजर नेम भनेको एट the rate हानेपछि आउँछ। अब त्यो एट the rate हानेर मेन्सन गर्नका लागि आउँछ होइन। अब तपाईँले आफ्नै नामको आधारमा राख्न सक्नुहुन्छ। मेरो अहिले यही जस्तै यही मानेको छ, तपाईँले अथवा कस्टम आफ्नो बनाउन पनि सक्नुहुन्छ। अहिले यही ठिक छ, यही गरेर यहाँ स्किप फर now पनि गर्न सक्नुहुन्छ। म अहिले नेक्स्ट गर्छु, यही सजेसनमा दिएको छ, ठिकै छ, यही हानेर। अब चाहिँ यहाँ वान नेक्स्ट एक्समा को को छन् मेरो परिचित परिचयका मान्छेहरू भनेको छ, म यहाँ कन्टिन्यू गर्छु। र यहाँ चाहिँ फलो, जस्तै यहाँ अहिले not now गर्न सक्नुहुन्छ, अहिले जस्तै ओप्स भने यहाँ केही छैन, केही समस्या होइन। तर यहाँ चाहिँ अब यहाँ चिनेको मान्छेहरू इन्ट्रेस्टेड केमा छु तिनीहरूलाई चाहिँ यहाँ मैले फलो गर्न सक्छु। यहाँ चाहिँ फलो गर्न पर्ने भनेको छ। अहिले जस्तै यहाँ चाहिँ ठुला ठुला कम्पनीहरू, ठुला ठुला उहरू आउँछन्, जस्तै प्ले स्टेसन, यिनीहरूका आइडीहरू छन्। यिनलाई चाहिँ जस्तै इलोन मस्क छ, इलोन मस्कलाई फलो गरेँ। अब यस्तै आफूले इन्ट्रेस्टेड भएका अब यहाँ जुन जुन आउँछन् इन्टरनेसनल मान्छेहरू हुन्छन्, धेरै जसो त नेपाली पनि हुन्छन्, पछि सर्च गरेर उ गर्न सक्नुहुन्छ, पछि सजेसनमा पनि आइहाल्छन् आउन त। तर यति गरेर अहिले एउटालाई फलो गरेर अब आफ्नो चाहनुहुन्छ भने यहाँ हेर्नु होला, अन्तर्राष्ट्रिय मान्छेहरू हुन्छन्। र यहाँ तल नेक्स्ट गर्छु। यहाँ नेक्स्ट गरिसकेपछि अब मेरो चाहिँ आइडी बनिसकेको छ र अब यहाँ सजेसनमा पनि देखाउँछ होइन। अब यहाँ आइडी बनिसकेको छ। यहाँ म प्रोफाइलमा जान्छु, यो प्रोफाइल छ, यो प्रोफाइलमा यो मैले धेरै प्रोफाइल यो आफ्नै प्रोफाइलमा जान्छु। यहाँ चाहिँ प्रोफाइल बनेको छ, यहाँ हेर्नु होला। र त्यसै गरी यहाँ जोइन अगस्त, यहाँ ह्याप्पी बर्थडे, आज मैले बर्थडे सेलिब्रेट गरेको थिएँ त्यही भएर जोइन यो भयो। र यहाँ सेटअप प्रोफाइलमा गएर अब तपाईँले आफ्नो आइडी, आफ्नो प्रोफाइल यो राख्न सक्नुहुन्छ र अन्य एडिट पनि यो ब्याकमा पनि पछाडि पनि केही राख्न सक्नुहुन्छ, बायो पनि यहाँ लेख्न सक्नुहुन्छ। अब जस्तो तपाईँले फेसबुकमा लेख्नुहुन्छ, अब यहाँ यो युजर नेम बदल्न सक्नुहुन्छ अनि यहाँ लोकेसन पनि राख्न सक्नुहुन्छ कहाँ हो, र यो सबै कुरा राख्न सक्नुहुन्छ त्यहाँमा गएर है त। त्यहाँ यहाँ यी सेटअप प्रोफाइलमा गएर सबै कुरा सेटअप गर्नु होला। अब त्यसपछि यहाँ तल सजेसनमा आउँछन्, बिल गेट्स भन्ने सजेसनमा आएको छ। अब यस्तै मान्छेहरूलाई यी मिस्टर बिस्ट, अब यी मान्छेहरूले चाहनुहुन्छ भने तपाईँ फलो गर्नुहोला। ठुला ठुला मान्छेहरू यस्तो न्युजहरू अब यस्तोहरू आइरहेको छन् र यहाँ नेपालका पनि सजेसनमा देखाइहाल्छ है त। अहिले पछि बिस्तारै तपाईँ चलाउँदै गर्दा यो देखायो स्पेस एक्स, यस्ता यस्ता कुराहरू यहाँ देखाएको छ। यी नासा, यी ठुला ठुला कम्पनीहरूको न्युजहरू यताउता देखाउँछ, आइडियाहरू हुन्छन्। अब यहाँ फलो, यहाँ माथि सर्चमा जानु होला। सर्चमा गएर तपाईँले यहाँ हाम्रै देशका रुटिन अफ नेपाल बन्द, सेतोपाटी, अनलाइन खबर यस्तो खाले आइडीहरूलाई पनि फलो गर्न सक्नुहुन्छ ताकि तपाईँले न्युज पाउन सक्नुहुन्छ। र त्यसै गरी यस्तो कम्पनीहरूलाई पनि फलो गर्नुहोला। तपाईँ त्यो फाइदा किन हुन्छ म अहिले भन्छु। जस्तै यहाँ गएर तपाईँ मलाई सर्च गर्नुहोला, दिपेन्द्र उपाध्याय भन्ने मेरो ट्विटरमा छ। जस्तै यो अगाडि यता मेन्सन भएको रहेछ, यो अगाडि यो हटाएर म सर्च गर्छु। यहाँ सर्च गरिसकेपछि अब मलाई फलो गर्नुहोला। मलाई फलो गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ केही चाहिँ हेल्प मिल्छ। जस्तै मेरो मार्फत पनि कोही तपाईँ जस्तै मेरो 332-22 फलोवर छ होइन। सो यहाँबाट फलोवरबाट जस्तै यहाँ फ्रिल्यान्सिङ गर्ने जबको लागि, जब अपर्च्युनिटीको लागि मान्छेहरू धेरै यहाँ पाइन्छन् क्या इन्टरनेसनलको लागि। सो यहाँ फलो गर्नुहोला, यहाँ फलो गर्नुहोला होइन। यहाँ फलो गरिसकेपछि मैले पोस्ट सोस्ट गरेको छु, यस्तो आफ्नो युट्युबको बारेमा यताको बारेमा पोस्ट गरेको हुन्छु। र यहाँ चाहिँ यसको फाइदा अर्को के हुन्छ भने चाहिँ जस्तै यहाँ रिप्लाई भन्ने अप्सन छ, यो रिप्लाईमा जानु होला। यहाँ रिप्लाईमा यहाँ हेर्न सक्नुहुन्छ युट्युब टिमसँग तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको सबभन्दा ठुलो महत्त्व भनेको ट्विटरको, तपाईँ अब युट्युबर हुनुहुन्छ, म युट्युबमा काम गर्छु नि त, तपाईँ पनि युट्युबर हुनुहुन्छ भने तपाईँको युट्युबमा केही समस्या आयो भने तपाईँले यहाँ रिप्लाई अब at the rate mention team युट्युबलाई मेन्सन गरेर आफ्नो के समस्या छ त्यो लेख्नुभयो भने चाहिँ युट्युब टिमले रिप्लाई दिन्छ अथवा डाइरेक्ट मेसेज गर्छ, त्यही अनुसार समस्या समाधान हुन्छ। मैले यहाँ पनि भनेको छु, यहाँ हेर्न सक्नुहुन्छ यो मेसेज सेसेज गरेको छु मैले। यो अहिले चाहिँ मैले यो धेरै कन्ट्याक्ट गरेको छु, त्यही भएर अलिक रिप्लाई आएन, नत्र मैले धेरै समस्या समाधान पनि गरेको छु यसबाट होइन। त्यही मेन्सन गर्नुभयो भने चाहिँ मेन्सन गरेर टिम युट्युबलाई आफ्नो समस्या लेख्नुभयो भने चाहिँ रिप्लाई दिन्छ, डिएम गर्छ र त्यही अनुसार समस्या बताउनु भयो भने चाहिँ समस्या हल हुन्छ। युट्युब सम्बन्धी तपाईँको भिडियो च्यानल केही भएको छ, केही समस्या छ, तपाईँले केही कन्फ्युजन छ भनेपछि यहाँबाट सोध्न सक्नुहुन्छ मेन्सन गरेर। र अब यहाँ जस्तै मैले यहाँ फलोइङमा जान्छु, फलोइङमा गएपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जस्तै फेसबुक यी अब आफ्नो आफ्नो क्षेत्रका मान्छेहरूलाई फलो गर्न सक्नुहुन्छ, युट्युब टिम युट्युब, अनि त्यसै गरी यहाँ ई कान्तिपुर छ, हेर्न सक्नुहुन्छ अनलाइन खबर ई कान्तिपुर, अनि रुटिन अफ नेपाल बन्द यी छन्, मैले पनि फलो गरेको छु, यिनीहरूलाई फलो गर्नु होला। तपाईँले यहाँ न्युज पाउन सक्नुहुन्छ। यस्तै यहाँ रिकमेन्डेडमा पनि आउँछन् मान्छेहरू, तिनीहरूलाई पनि सर्च गर्नुहोला, फलो गर्नुहोला आफ्नो आवश्यकता अनुसार। यहाँ बालेन शाह हेर्न सक्नुहुन्छ, बालेन शाह, यसै गरी मान्छेहरू यहाँ धेरै आउँछन्, बालेन शाहलाई फलो गरेँ मैले, त्यहाँ डिएम पनि गर्न सक्नुहुन्छ। जस्तै अरू सोसल मिडिया एकाउन्टबाट मेसेज गरेको मान्छेहरूले रिप्लाई दिँदैन होइन, त्यति हुँदैन, मान्छे धेरै हुन्छन्। अब यस्तोबाट अब ट्विटरमा गर्नुभयो भने चाहिँ मेन्सन गर्नुभयो भने चाहिँ जस्तै यहाँ शाह बालेन छ, शाह बालेनलाई मेन्सन गरेर केही लेख्नुभयो भने चाहिँ रिप्लाई पनि आउँछ। अब जसलाई केही प्रत्यक्ष रूपमा तपाईँ भन्न चाहनुहुन्छ भने त्यसलाई मेन्सन गर्नुहोला, मेन्सन गरेर केही लेख्नुभयो भन्नुभयो भनेपछि तपाईँको चाहिँ के हुन्छ भने चाहिँ तपाईँको रिप्लाई आउँछ, यहाँबाट पाउन सक्नुहुन्छ। यो रुटिन अफ नेपाल भन्दा यो न्युजहरू अर्ली सुरुमा न्युजहरू पाउन सक्नुहुन्छ। अनि तपाईँले यहाँ न्युज अफरहरू पनि आउँछन् कि ट्विट गरेका हुन्छन् मान्छेले। अब यहाँ मन पऱ्यो भने चाहिँ यहाँ लाइक छ, लाइकको अप्सन छ, यहाँ मन पऱ्यो भने लाइक, श्रीकृष्ण श्रेष्ठको डेथ भएको हालेको रहेछ, अनि यहाँ हेरेको देखाउँछ, रिपोस्ट पनि गर्न सक्नुहुन्छ, कि कमेन्ट छ भने त्योमा कमेन्ट पनि गर्न सक्नुहुन्छ, पोस्ट रिप्लाईमा कमेन्ट गर्न सक्नुहुन्छ होइन। अब यो ट्विटरको यो महत्त्व हुन्छ र यसमा अन्य कुराहरू पनि धेरै छन्, तपाईँ चलाउँदै जानुभयो भने थाहा पाउँदै जानुहुन्छ। र म तपाईँले केही कन्फ्युजन छ भने चाहिँ त्यसको बारेमा म तपाईँलाई भिडियो पनि भन्नेछु, बनाउने छु, तपाईँ तल कमेन्ट गर्नुहोला। यी धेरै मान्छेहरूले यहाँ कान्तिपुरले ट्विट स्विट गरेका हुन्छन्, यो हेर्न सक्नुहुन्छ, पढ्न, अब यसमा रिप्लाई पनि दिन सक्नुहुन्छ। जस्तै यी कान्तिपुर छ, यसलाई चाहिँ फलो गरेको छ, यसको चाहिँ डिएम चाहिँ खुलेको रहन्छ। तर यी कान्तिपुरलाई मेसेज के तपाईँ भन्न चाहनुहुन्छ भनेपछि यसलाई मेन्सन गर्नु, यी जस्तै यहाँ @ekantipur.com छ नि, यहाँ यसलाई मेन्सन एट the rate भनेर मेन्सन गरेर केही महत्त्वपूर्ण कुरा छ भनेपछि मेन्सन गरेर हाल्न सक्नुहुन्छ र तिनीहरूले रिप्लाई यस्तो कुराहरू दिन्छन् है त। डिएममा यहाँ मेसेज छ, राइट मेसेज छ, यहाँबाट डाइरेक्ट यिनीहरूलाई मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट पनि मेसेज गर्न सक्नुहुन्छ, आफूले पोस्ट गर्न सक्नुहुन्छ। यहाँ फ्रेन्ड्सहरू एक्सप्लोर यहाँ खोज्न सक्नुहुन्छ, जस्तै यी गुगल, जस्तै यहाँ मान्छेहरूलाई पे गरेर आएको $3000 पे गरेर आएको यस्तो कुराहरू यहाँ आउँछन्, तर कुनै फेक हुन सक्छन्। तर आफूले हेरेर यहाँ मान्छेहरूले के के गरेर आउँछन् तल यहाँ हेर्न सक्नुहुन्छ। यहाँ ग्रक एआई छ, यसलाई सोध्न सक्नुहुन्छ तपाईँ। अब के के कुरामा सोध्न सक्नुहुन्छ भनेपछि एआई टुल्स, च्याट जिपिटी तपाईँको जस्तो छ त्यस्तै यहाँ इमेज बनाउन, अनि एडिट इमेज, एडिटलाई एडिट इमेज गर्न, भोइस मोड तपाईँले भोइस गरेर कमान्ड दिन सक्नुहुन्छ। जे कुरा मन लाग्यो त्यहाँ तपाईँ यहाँ तल सोध्न सक्नुहुन्छ। यहाँ तल ग्रक छ, यहाँ सर्चमा सर्च गर्न सक्नुहुन्छ। भयो होम भइगयो। र यहाँ ग्रकबाट अब तपाईँले एआई टुल्स, यो राम्रो एआई टुल्स छ, च्याट जिपिटी जस्तै हो। अब यहाँ तपाईँले इमेज बनाउन यताउता जे जे चाहनुहुन्छ यहाँ तपाईँ यसबाट गर्न सक्नुहुन्छ। र यहाँ यसबाट एक्सप्लोरबाट यहाँ मान्छेहरूले जब भ्याकेन्सीहरू विभिन्न कुराहरू हुन्छन्, यसबाट खोज्न, एक्सप्लोर गर्न, फलो गर्न सक्नुहुन्छ तपाईँले हेरेर होइन। अनि यो छ। र त्यसपछि तपाईँले अब यो आफ्नो यो प्रोफाइल भयो र त्यसपछि यहाँ नोटिफिकेसन के के आयो भन्ने कुरा हुन्छ। र यहाँ मेसेज चाहिँ तपाईँले कसलाई मेसेज गर्नुभयो, मेसेज गरेको यताउता कुराहरू यहाँ आउँछ तपाईँको मेसेजहरू है त। यो कुराहरू थाहा पाउनुभयो तपाईँले। अथवा यो प्लस छ, यो प्लसबाट तपाईँ अथवा कसलाई मेन्सन गरेर अब मेसेज गर्न सक्नुहुन्छ केही काम पऱ्यो भनेपछि होइन। अनि तपाईँको यहाँ होममा गएर यहाँ प्लसमा जानुभयो भने चाहिँ यहाँ जस्तै पोस्ट गर्न सक्नुहुन्छ, यहाँ फोटो हाल्न अथवा लाइभ बस्न यो सक्नुहुन्छ। अब यहाँ पोस्ट गर्नका लागि यसमा क्लिक गरेर हाम्रो फोटो भिडियो कुनै हालेर माथि कुनै लेखेर मेन्सन गरेर हाम्रो पोस्टहरू हाल्न सक्नुहुन्छ। यहाँ लाइभ छ, यहाँ फोटो पनि हाल्न सक्नुहुन्छ, यो पोस्ट गर्न सक्नुहुन्छ है त। अब त्यसपछि यहाँ मोनिटाइजेसन पनि गर्न सकिन्छ। मोनिटाइजेसनको लागि तर नेपालबाट अलिकति गाह्रो छ। यो माथि यो प्रोफाइलमा गएपछि यहाँ तल मोनिटाइजेसन भन्ने यहाँ ट्याब देखाउँछ, यहाँ हेर्नु होला मोनिटाइजेसन भन्ने छ। अब यो मोनिटाइजेसनमा क्लिक गरिसकेपछि सुरुमा चाहिँ हामीले यसमा चाहिँ प्रिमियम क्रिएटर बन्न पर्ने हुन्छ क्या हामीले, किनभने चाहिँ यहाँ तिर्न पर्ने हुन्छ। जस्तै प्रिमियम ब्लुटिक, यहाँ ब्लुटिक लाग्न पर्ने हुन्छ। ब्लुटिकको लागि चाहिँ हामीले पैसा तिर्न पर्ने हुन्छ। अरू सोसियल मिडियाको तुलनामा यहाँ सस्तो हुन्छ होइन ब्लुटिक चाहिँ। जस्तै यहाँ हेर्नु होला यो पैसा यसरी पाउँछन्, यसरी यसरी यो सब्सक्राइबर। अस्ति मोनिटाइजेसनमा कसरी के के कुरामा हुन्छ है त, जस्तै यो एड्सहरू, जस्तै पोस्टमा एड चलेबाट एडबाट अर्निङ गर्न सकिन्छ यसमा। अनि त्यसै गरी सब्सक्राइब, कुनै कसैले सब्सक्राइब गरेपछि यो कुराहरूबाट अर्न गर्न सकिन्छ भने हो होइन। जति धेरै मान्छेमा पुग्यो त्यति अर्निङ हुन्छ। तर त्यसको लागि चाहिँ यहाँ जस्तै बिकम अ प्रिमियम क्रिएटर भनेको छ, यसको लागि पैसा तिर्नुपर्छ, प्रिमियम बन्नुपर्छ क्या, मतलब हामीले पैसा तिरेर ब्लुटिक चाहिँ लगाउनुपर्छ आफ्नो उसमा। यहाँ कस्तो छ हेर्नु, ब्लुटिकको लागि चाहिँ यहाँ के व्यवस्था छ भनेपछि यी तपाईँले यो गर्न सक्नुहुन्छ, यो प्रोहरू, प्रो यो सब यी कुराहरू, यी एड्सहरू अनि चलाउन सक्नुहुन्छ, रिप्लाई बुस्ट अनि लार्जेस्ट, यी सबै कुराहरू गर्न सक्नुहुन्छ। स्टार्टिङ विथ यी $29को, यो $29को प्याकेज हुन्छ के, $29को तपाईँले प्याकेज लिन पर्ने हुन्छ। जस्तै यो $29को यो प्याकेज, यो चाहिँ स्टार्टिङ चाहिँ $5बाट स्टार्टिङ गर्न सक्नुहुन्छ। यहाँ टिक टिक देखाएका छन्, यी कुराहरू तपाईँले चलाउन सक्नुहुन्छ। यो लक भएका कुराहरू अब चलाउन मिलेन है त। यी कुराहरू तपाईँले टिक पाउनुहुन्छ, आइडी भेरिफिकेसन पाउनुहुन्छ $5बाट तपाईँले सुरुवात गर्नुभयो भने चाहिँ होइन। अब यो भनेको र यो कति 25 $29को भयो भने $29को तपाईँले सब्सक्राइब गर्नुभयो भने यो सब पाउनुहुन्छ फिचरहरू। यहाँ चाहिँ अब यी फिचरहरू पाउनुहुन्छ यो कम पैसामा। यो फिचर लिनै पर्ने हुन्छ तपाईँले मोनिटाइज गर्नका लागि। तर हाम्रो लागि चाहिँ अब रिच पनि हुँदैन, केही हुँदैन, तर यो मोनिटाइजेसनको लागि हामीलाई समस्या नै हुन्छ, हामीले यो गर्न सक्दैनौँ है त। अब पछि चाहिँ हामीले धेरै आफ्नो रिचहरू भयो भनेपछि यताउता गर्न सक्छौँ। म तपाईँलाई यहाँ केही बुँदागत रूपमा पोइन्टमा चाहिँ यहाँ केही कुराहरू भन्छु है त। मैले चाहिँ यहाँ समरी बनाएको छु। यो मुख्य फाइदाहरू के के हुन्छन् भनेर है त। हामीले ट्विटरबाट चाहिँ के के फाइदा लिन सक्छौँ भन्ने कुरा। छिटो समाचार जस्तै रुटिन अफ नेपालभन्दा अनलाइन खबर, कान्तिपुर तिनीहरूबाट छिटो हामीले मिडिया सूचना समाचार छिटो अपडेट, तुरन्त अपडेट पाउन सक्छौँ। इन्टरनेसनल अपडेटहरू पनि पाउन सक्छौँ हामीले छिटो। अब सूचना समाचार पाएर बाहिर प्रसारण पनि गर्न सक्छौँ हाम्रो पेजहरूमा यतामा। त्यस्तो गरेर छिटो सूचना समाचार, राम्रो सूचना तथ्य पाउन सक्छौँ। र नेटवर्किङ र सम्पर्क भनेको छ पत्रकार कलाकार जस्तै भने नि अघि Balen Shah, Mister Beast, YouTube team युट्युबसँग तिनीहरूसँग हामीले डाइरेक्ट रूपमा कन्ट्याक्ट पनि गर्न सक्छौँ र यहाँ नेटवर्किङ सम्पर्क त्यसबाट हुन्छ, सबैसँग हामीले जोडिन सक्छौँ। तिनीहरूले ट्विट गरेको हुन्छ, रिप्लाई दिन पनि सक्छौँ होइन, डाइरेक्ट मेसेज पनि गर्न सक्छौँ। ब्रान्ड प्रमोसन जस्तै अब तपाईँको फलोवर धेरै छ, अब रिच धेरै छ भनेपछि अब प्रमोसन ब्रान्डसँग मिलेर आफ्नो आफ्नो चाहिँ व्यवसायलाई पोस्ट पनि गर्न सक्छौँ होइन। युट्युब च्यानल अन्य कुराहरूलाई चाहिँ हामीले प्रमोट पनि गर्न सक्छौँ। युट्युबमा एक्समा चाहिँ राम्रो रिचहरू आउँछ यस्तो पठाए सेयर गरेपछि। र जब अपर्च्युनिटीहरू त्यस्तै अघि गुगलले पनि त्यहाँ भनेको थियो $3000 पर मन्थ, यस्तै जब अपर्च्युनिटीहरू पाइन्छन् इन्टरनेसनल र नेसनल होइन, त्यहाँ गरेका हुन्छन् मान्छेहरूले हेरेर यताउता गरेर हामीले खोज्न सोध्न सक्छौँ। र यहाँ अवेरनेस क्याम्पेन भनेको छ जस्तै सामाजिक मुद्दा, राहत, जनचेतनामूलक कार्यमा सहयोगी, त्यस्ता कुराहरू त्यहाँ टपिक मान्छेले ट्विट गरेका हुन्छन्, ती कुराहरू हेरेर हामीले बुझ्न सक्छौँ। ट्रेन्डिङ टपिक अहिले के चलिरहेको छ, एआई अनि त्यस्तै गरेर समाचार तातो तातो मतलब ताजा समाचार, त्यस्तो कुराहरू हामीले यहाँ छिटो पाउन सक्छौँ। नेपाल र विश्वमा के के चलिरहेको त्यो पाउन सक्छौँ। कस्टमर सपोर्ट पाउन सक्नुहुन्छ। यी कस्टमर सपोर्ट यी तपाईँले अब जस्तै युट्युबको कस्टमर सपोर्ट पाउनुभयो, डाइरेक्ट मान्छेले तपाईँसँग च्याट गर्ने हो क्या। अनि त्यसै गरी एयरलाइन्सको कम्पनीहरूको डाइरेक्ट मेसेज गरेर अथवा मेन्सन गरेर तपाईँले डाइरेक्ट चाहिँ यहाँ कस्टमर सपोर्ट पाउन सक्नुहुन्छ। अनि फ्री मार्केटिङ प्लेटफर्म जस्तै पोस्ट, इमेज, भिडियो, स्पेस गरेर तपाईँले पोस्टहरू सबै गरेर फ्रीमै चाहिँ पोस्ट इमेज गरेर त्यस्तो गरेर सबैसँग पुग्ने मौका पाउन सक्नुहुन्छ है त। यी थिए यसका मुख्य फाइदाहरू। र यसको चाहिँ कमाइ गर्ने स्रोतहरू अघि पनि मैले भने। सुरुमा चाहिँ अब एड रेभेन्यूबाट अर्निङ गर्न सक्नुहुन्छ। जस्तो तपाईँले फेसबुकमा युट्युबमा एड चल्छन्, त्यसै गरी यसमा एडहरू हुन्छन् पोस्टमा। तर एडको लागि चाहिँ अब तपाईँले एक्स प्रिमियमको सदस्यता लिनु पऱ्यो। प्रिमियम $5को $29को थियो, हेर्नुभयो। 500 फलोवर हुनु पऱ्यो, 3 महिनामा चाहिँ 5 मिलियन इम्प्रेसन आउनु पऱ्यो, 5 मिलियन भ्युज। र स्ट्रिप पेमेन्ट एकाउन्ट, यो पेमेन्ट एकाउन्ट ई सेवा पेपल छ नि, त्यस्तै त्यस्तै हो, तर यो चाहिँ नेपालमा अहिले एभाइलेबल छैन खासमा, त्यही भएर यो स्ट्रिप पेमेन्ट पनि यहीँ चाहिन्छ होइन, त्यसबाट कमाइ गरेको लिनका लागि। अब सब्सक्रिप्सन छ, त्यसको लागि पनि एक्स प्रिमियम चाहियो, 500 फलोवर, यो स्ट्रिप पेमेन्ट यो एकाउन्ट चाहियो। र टिप्स, अनि त्यसपछि यहाँ ब्रान्ड डिल पनि गर्न सक्नुहुन्छ होइन। ब्रान्ड डिल डाइरेक्ट अब डाइरेक्ट पेमेन्ट यहाँ प्रोफाइलमा टिप बटन राखेर पेपल, बिटकोइन वा अन्य माध्यमबाट पैसा पाउने टिप राखेर अब कसैले तपाईँले दिन चाह्यो भने चाहिँ त्यसले चाहिँ दिन्छ है त यस्तोमा। अनि त्यसपछि पेपल चाहिँ डाइरेक्ट सपोर्ट छैन, तर पेपल चाहिँ बनाउन सकिन्छ। मैले यो च्यानलमा पेपल कसरी बनाउने भन्ने भिडियो पनि बनाएको छु, त्यो हेर्नु होला। त्यसबाट तपाईँले अब बनाउन सक्नुहुन्छ, पेपलमा पनि केही काम हुन्छ। अनि ब्रान्ड डिल गर्न सक्नुहुन्छ, कुनै पनि ब्रान्डहरूसँग तपाईँले डिल गर्न सक्नुहुन्छ। तपाईँको फलोवर भयो भने चाहिँ प्रोडक्टहरू यहाँ भनेको छ हेर्नु, एफिलिएट मार्केटिङ बाहिर अमेजन, दराज तिनीहरूका लिङ्कहरू सेयर गरेर, तिनीहरूको फोटो अपलोड गरेर, लिङ्क सेयर गरेर यस्तो तरिकाबाट अर्निङ गर्न सकिन्छ। यसको लागि चाहिँ 500 फलोवर एक्स प्रिमियम लिनुपर्छ। अब यो सब्सक्रिप्सन र यसको लागि तल अब यो एफिलिएट मार्केटिङ लिङ्क सिङ्क सेयर गर्ने, पोस्ट गर्ने, आफ्नो चाहिँ मार्केटिङको लागि चाहिँ फ्रीमै गर्न सकिन्छ। पोस्ट सोस्ट गरेर फाइदाहरू यी छन् मैले भने। तपाईँले यो भिडियो कस्तो लाग्यो भन्नुहोला, केही डाउटहरू भएपछि कमेन्ट गर्नुहोला। तपाईँले के लाग्छ, कस्तो लाग्छ यसबारे, यो भिडियो तपाईँले कस्तो लाग्यो भन्नुहोला। लाइक, कमेन्ट, सेयर गर्नुहोला, यसबाट धेरै फाइदा लिन सकिन्छ। तपाईँ कमेन्ट गर्नुहोला, म यसबारेमा अझै केही भिडियोहरू ल्याएर आउने प्रयास गर्नेछु। तपाईँ कमेन्ट गर्नुहोला। आजका लागि यति नै, हस्, धन्यवाद।